ल गाइज, जापानको यो नाली हो। नालीमा कस्तो सफा पानी बगिरहेछ है, यति सफा छ यो नालीमा चाहिँ। नाली, जापानको नालीहरू पनि यति सफा हुन्छ, यति सफा हुन्छ। यसको यो पानी खान मिल्छ कि मान्छेले खाने पानीभन्दा सफा छ कि। हाम्रो देशमा व्यवस्थित नभएर पनि त हो नि, व्यवस्थित गऱ्यो भने त यस्तो पनि त हुने रहेछ नि त होइन। एकदम पानी यति सफा पानी। तर यो एकदमै गाउँ हो होइन, पुरै यो खेतबारी आफ्नै हाम्रै गाउँघरतिरको खेतबारी जस्तै छ। अलिअलि घरहरू छ, दुई चारवटा घरहरू छन्। उतापट्टि समुद्र छ। अनि बाटो पनि कति सफा छ होइन। एकदमै यो गाउँमा यो एकजना व्यक्तिको लागि उ त्यो घरको लागि मात्रै यो बाटो गएको छ। जहाँ चाहिँ पिच बाटोहरू, कच्ची बाटो भन्ने कहीँ पनि छैन। यो चाहिँ खेत हो है। यो नालीभित्र यस्तो नाली खास मैले चाहिँ यो भिडियो किन बनाएको भने जापानको नाली कस्तो हुन्छ त, नालीमा के छ त भनेको पानी एकदम पिउन मिल्ने जस्तो पानी, पिउन मिल्ने जस्तो पानी आउँछ होइन। के छ सर? यस्तो सफा पानी, नाली, घरबाट आएको नाली यति सफा छ।
डाइरेक्ट तल्लो गरेर पानी हाल्नु।
ल यहाँ फेरि अब एउटा टेक्नोलोजी के लागेको रहेछ भने यो गरामा पानी नहालिकन त्यो गरामा पानी हाल्नु पऱ्यो भने कहीँ केही गर्नु परेन। यहाँ जमिन मुनिबाट ट्याक्क खोल्यो, त्यहाँबाट पानी आउँछ, उताबाट पानी खोल्यो, स्वाट्ट त्यहाँ जान्छ सिधै। यहाँको एकजना पर पर्सन घरबाट निस्केको नाली यत्रो हुन्छ।
आगो फुक्दैन भन्ने संसार।
यति सफा, यति सफा पानी। घर चाहिँ यति चिटिक्क परेको राम्रो राम्रो खालको घरहरू छ होइन। धेरै राम्रो, धेरै राम्रो लाग्छ। टक्क दुबोसँगको टक्क आफ्नो घर यसरी मिलाएर बनाएको हुने रहेछ। धेरै कुराहरूको अब यो गाउँ एरियामा भए पनि एकदमै गाउँ एरियामा चाहिँ एउटा कुरा के हुने रहेछ भने घर चाहिँ पातला हुने, घर साना हुने, तर सेवा सुविधाहरूमा चाहिँ कहीँ पनि नचुक्ने के, सबै कुराहरू सम्पन्नशाली त्यस्तो खालको हुने रहेछ है। यस्तै छ ठाउँहरू गाइज। अब हामी चाहिँ उता डाँडामा जाँदैछौँ, त्यो सुन्तला बारीको डाँडा हो। कान्छा यताबाट, यताबाट डाँडामा जाने के छैन। ल यति राम्रो घर चिटिक्कै हो, कति राम्रो लाग्यो मलाई घर। जापानमा प्रायः चाहिँ यस्ता यस्ता खालका घरहरू बन्छन् सबै टक्क। यहाँ त एकदमै हिउँ पर्ने ठाउँ हो होइन, हिउँ पनि टक्क तर्केर जाओस् भनेर बनाएको हुन्छ यहाँको घरहरू होइन। यहाँ चाहिँ आफ्नै घरको अगाडि पनि यिनीहरूले केही सागसब्जीहरू लाउन पनि भ्याउँदैन, त्यही भएर पुरै बाँझै राख्छ। तर यति राम्रो सफा गरेर टक्क झारसार सबै काटेर चिटिक्कै पारेर राख्छन् है। तर कामले यहाँको मान्छेहरू एकदमै बिजी हुन्छ नि त, अनि बिहान बिहानै उठेर 7 बजे जान्छन् अनि काम गर्छन् है। काम गरेर आइसकेपछि काम गर्छन्, काम गरेर उतै खाना खाने, बिहान उतै गएर उतै खाना खाने, अनि साँझ आउनुभन्दा अगाडि पनि उतै खाना खाएर आउने। त्यहाँ घरमा चाहिँ यसो फ्रेस हुन, के अरे नुहाउन अनि सुत्नको लागि मात्र आउने गर्दछन्। सबैको घरको अगाडि यस्तो यो गेट हो। नेपालमा भए कत्रा कत्रा गेट हुन्छन्, फलामका गेट। यहाँको मान्छेहरू सबै शिक्षित छन् होइन, पुरै अब त्यो नलेजको केही कमी छैन। सबै एकजना फ्यामिलीमा आफूलाई परेको समस्याहरू सबै फ्यामिलीले नै हल गर्न सक्ने खालको क्यापासिटी बनाएको हुने रहेछ कि यहाँको सिस्टमहरू। ल हेर्नुहोस् गाइस, यो कस्तो राम्रो छ घर, चिटिक्क परेको, गेट पनि छैन। नेपालमा भए त यस्तो भए त तोडफोड गरेर ए के के गरिसक्थे। यस्तो छ सबैको घरको अगाडि केही पनि नलाउने। नेपालमा भए यो टक्क लाएर यहाँ सागसब्जीहरू लाएर गर्थे। यहाँ चाहिँ यो चाहिँ मलाई मन परेन है। केही पनि नलाउने। यहाँ सागसब्जी लगायो भने खाना हुन्छ नि त, तर यिनीहरूको टाइमै हुन्न कि वास्तवमा। टाइम नभएको कारणले चाहिँ यिनीहरूले केही पनि लगाउँदैन। अब यस्तै छ है। अब यहाँको यस्तो खालको घरहरू पनि हुन्छ, यस्तो खालको घरहरू पनि देखिन्छ सट्ट। अब यो बार्दलीवाला टक्क माथि लगेर बस्न मिल्ने यस्तो फेरि माथिपट्टिको छत चाहिँ छतवाला जस्तो घरहरू पनि हुन्छ। अनि यस्तै छ, एकदम बस्नको लागि एकदमै रमाइलो, स्वच्छ, सफा अनि शान्त वातावरणको खोजीमा हुनुहुन्छ भने यो ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ। यो फेरि पुरै सुन्तला बारी हो है, सुन्तला बारी छ, धेरै राम्रो छ, रमाइलो छ। ल हेर्नुहोस् गाइज, सुन्तला। अब यो बाटो हो, यहाँ सुन्तला न बार छ न केही छ, केही पनि छैन नि है। यहाँको बाटोमा हिँड्ने मान्छेले पनि चोरेर अब टिपेर खान सक्छ, चोरै त नभनौँ है, जस टिपेर खान सक्छ। तर यहाँको मान्छेहरूले आफ्नो घरको फलफुलहरू पनि खाँदैन यिनीहरूले, बरु कुहिएर जान्छ होइन, तर खाँदैन के। तर नेपालमा भए भनौँ न, हामी नै भए, नेपालै त नभनौँ है, हामी नै भए पनि यहाँको फलफुलहरू, यहाँ फलेको फलफुलहरू ट्याप्प टिपेर खान कति सजिलो, यहाँ भ्याइदिइहाल्थ्यो। तर यहाँ चाहिँ कसैले छुँदैन। यो खुर्मालीहरू छ सबै, एकदमै बस्नको लागि एकदमै रमाइलो। अहिलेको यो महिनामा पनि यहाँ धान रोपेको देखियो होला है त गाइज।
यो पाखो मैले लिएको मैले
हो, यो तपाईँकै हो? ल, यो पाखो चाहिँ हाम्रो बसन्त दाईको रहेछ।
त्यो डाँडै हानिदिएको कि।
ल, अहिलेको यो धान रोप्ने बेला त अलि होइन कि क्या हो जस्तो लाग्छ। यहाँ चाहिँ धान रोप्या रहेछ। ल, धान चाहिँ यस्तै रोप्छ, रोप्ने तरिकाहरू सबै एउटै हुन्छ, तर यहाँ चाहिँ मेसिनले रोप्छ।
आऊ त आइहाल्यो।
अब यस्तै छ नि। अब यो धान अब अहिले यस्तो देखिया, यहाँ फलेपछि आउनुपर्छ, यस्तो राम्रो फल्छ बाबा। एउटा गाँच अब नेपालमा हामीले काट्दाखेरि एउटा गाँचलाई चाहिँ एक मुठीमा लिन नि सकिँदैन, 2-3 मुठी हुन्छ, त्यस्तो खालको गाँचहरू बन्छ। ल हेर्नुहोस् गाइज, यहाँ यस्तै छ। यतापट्टि धान रोपेछ, यतापट्टि सुन्तला बारी छ, पुरै खुल्ला, न केही छ तार बार यताउता केही पनि छैन, सबै खुल्ला एकदम। अब यस्तो हुँदा पनि यहाँ कसैले आँखा लगाएर पनि हेर्दैन।
यहाँसम्म भुस्ने नि हो। अब हाफ सेन्चुरी भुत्छन् कि।
यस्तो छ सर होइन। अब यस्तो रमाइलो छ यहाँ बस्नुको लागि, एकदम
स्याउको पाइला त
शान्त शान्त मौसम छ।
स्याउकोहरू।
म आज डाँडोमा जाँदैछु, डाँडामा गएर यहाँको भ्यूहरू सबै चारैतिरको भ्यूहरू लिने
यहाँबाट
भनेर। यो पुरै सुन्तला बारी हो गाइज, सुन्तला बारी पुरै यस्तो भिरालोमा चिसो चिसो मौसम पनि हुनुपर्ने चाहिँ ओसेप ओसेप खालको मौसम अनि हल्का चिसो चिसो यस्तो डाँडामा पनि
पाइप लगाए ट्यारेर पानी हाल्यो र ए प्रत्येक लाइनको लागि हुन्छ कि।
यत्रो फुल छ गम्भीर,
हुने रहेछ।
अँ
तर एउटा कुरोको कमी पनि छैन यो मौरीहरूको यिनीहरू कम छ नि सन्तोष।
मौरीहरू यहाँ पाल्यो भने त हो।
तर मेरो यहाँ कोठामा आउँछ हौ सन्तोष सर मौरी यार।
हुन्छ, मौरी मौरी नभएको कहाँबाट हुन्छ त? मह हुन्छ, मौरी हुन्छ, सबै हुन्छ नि।
त्यहाँबाट त्यति जान सकिन्छ सन्तोष सर, त्यहाँबाट छैन कि?
मस्त।
छ
छ छैन क्या गम्भीर यहाँ?
बाटो छ कि
त्यो त अनि पलासी त्यसो रहेछ त्यसरी
यो उता अर्को बाटो थियो क्या, उता जाने।
ऊ त्यहाँबाट सिधा गएको हुन्थ्यो हामी।
जाउँ न त,
त्यतातिर छैन।
छैन होला गम्भीर त्यताबाट बाटो।
छैन क्या।
यस्तो डाँडो हो, यस्तो त्यो पाखा होइन, यस्तोमा पुरै सुन्तला, पुरै सुन्तला खेती छ,
टाढो चढ्नु पऱ्यो। उता नि लाउने सुन्तला लाउने।
एकदमै रमाइलो छ। अब।
अब यता ठ्याक्क सुन्तला लाउनुको लागि रेडी भयो। कहाँ छ त्यता बाटो छैन होला? हजुर।
खै के ए यो तारहरू होला।
यस्तै छ गाइज है, रमाइलो छ यहाँ, एकदमै एकदमै रमाइलो।